गते मैले मेरै जन्मदिनको अवसर पारेर यहाँ शिलान्यास गरेका थियौँ भने आज 1 महिना 7 दिनमा हामी यो किचन हस्तान्तरण गर्दैछौँ। थुप्रै बाधाहरू आए, पानीको मौसम, घरि बलुवाको टेन्सन, घरि मिस्त्रीको टेन्सन, तर पनि सम्पूर्ण कार्यक्रमहरू समाप्त भइसकेको छ। तर पनि थोरै कलरिङको प्रब्लम रहेको छ चिसो भएको हुनाले, जुन हामी सक्नेछौँ। तर आज हामी यसलाई हस्तान्तरण गर्दैछौँ। सबै सामानहरू यहीँ छ। यहाँ एक हप्ता पछाडि बाँकीको टोटल मेन्टेन हुनेछ। हाम्रो कार्यकाल सिद्धिँदैछ। मसँग अब जम्मा जम्मी पुरापुरी 9 दिन बाँकी रहेको छ। त्यही भएको हुनाले आज हामी यसलाई हस्तान्तरण गर्दैछौँ। आजको हाम्रो यो कार्यक्रमलाई प्रसारण गरिदिनु हुने विराट टेलिभिजन तथा सप्तकोशी टेलिभिजनबाट पाल्नुभएका हाम्रा रिपोर्टरज्यूहरू जो अत्यन्तै सहयोगी हुनुहुन्छ, एक कलमै आइदिनुहुन्छ, thank you so much भने। यसै गरी यस श्री राम जानकी वृद्ध आश्रमका जग्गादाता श्री दीप नारायण चौधरी सरको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि सम्झन चाहन्छु। यसै गरी हाम्रा सम्पूर्ण जति पनि दाताहरू आजको आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्दै आजको यस कार्यक्रमलाई सभ्य अनि भव्यताका साथ सुसम्पन्न गर्न गराउन पाल्नुभएका हजुरहरू सम्पूर्णमा म यस लायन्स क्लब अफ इटहरी क्रिएटिभ लेडीको प्रेसिडेन्ट लायन स्मृति सापकोटा भट्टराई, मेरा जीवनसाथीको नाम त म कहिले पनि बिर्सन्न, जहिले पनि लास्टमा भन्ने बानी छ, भनिन्छ नि हिरोको इन्ट्री लास्टमा हुन्छ भनेर। त्यसै गरी म यहाँसम्म मैले हरेक पटक भनेको छु, आज पनि भन्छु, it's not a joke. राति 11 बजेसम्म यसो भन्दा लाइन गयो, स्वर ठुलै छ, पढाउने मान्छे बोल्छु, हामी किप साइलेन्समा बसिदिउँ है। मैले यो कार्यकाल मैले 365 दिनमा 365 दिनै मैले मेहनत गरेँ होला र त्यो 365 दिनमा 364 दिन भएन उहाँले मलाई सहयोग नगरेको। कृपया उहाँलाई एकचोटि जोरदार ताली बजाउनु। यदि अनिल सर मेरो जीवनसाथी नभएको भए सायद मेरो यो कार्यकाल यसरी सम्पन्न पक्कै पनि हुँदैन थियो होला। हृदयदेखि नै आभार व्यक्त गर्दछु। Thank you so much. यसै गरी आज मेरो छोरी जो हाम्रो ओरिजिनल प्रेसिडेन्ट हुनुहुन्छ लियोको, पढाइको सिलसिलामा काठमाडौँ हुनुहुन्छ, त्यसलाई अलिकति पुरा गर्नलाई छोरा पनि एज अ भिडियोग्राफरको रूपमा आएको छ। Thank you so much भन्दै यस कार्यक्रममा उपस्थित हुनुहुने हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यस कार्यक्रममा आभार व्यक्त गर्दै हजुरहरू सम्पूर्ण स्वागत गर्दै यो यहीँ मैले सक्नुपर्नेछ, तर पनि मलाई सहयोग गर्ने दाताहरूको नाम म वाचन गर्नेछु, तर लाइन आएपछि भन्दै हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद।
आज म आफू पनि यसै 16 नम्बरको बासिन्दा भएको हुनाले हाम्रा 16 नम्बरका वडाध्यक्ष तेजनारायण चौधरीज्यू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट पाल्नुभएका समाजसेवीज्यूहरू, यसै वृद्ध आश्रमका आमाहरू, पत्रकारज्यूहरू र मेरा यस लायन्स क्लब अफ क्रिएटिभ लेडीका सम्पूर्ण लायन्स मित्रहरू र लियोका भाइ बहिनीहरूमा म पूर्व अध्यक्ष लायन्स क्लब अफ इटहरी क्रिएटिभ लेडीको पूर्व अध्यक्ष लायन सरस्वती कार्कीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। वास्तवमा आज मलाई शुभकामना मन्तव्य दिनलाई मेरो नाम यहाँनिर ल्याउनु भएको छ। मलाई शुभकामना भन्दा पनि मलाई आज शुभकामना दिन नसक्ने अवस्थामा छु, किनभने उहाँले यो 25-26 को अध्यक्ष हुँदै गर्दाखेरि उहाँले गरेका कामहरूको हामीले वर्णन गर्नै सक्दैनौँ। उहाँकै पालामा सुन्दर हरैचा जनता माविमा उहाँले योभन्दा पहिले नै टोयलेट र खानेपानी बनाइदिइसक्नु भएको छ र यहाँको कार्यकाल अब जाँदै गर्दाखेरि उहाँले अब 9 दिन मात्र बाँकी छ भन्नुभयो। उहाँले गरेका कामहरूलाई हामी भुल्न सक्दैनौँ र उहाँले पनि यस वृद्ध आश्रमलाई चाहिँ अलिकति के अरे खाना भान्साघरको असहज भएको हुनाले आफूले रात दिन मेहनत गरेर रात दिन पनि नभनिकन अहोरात्र खटिरहनु भएको थियो। हिजो मात्रै मैले फोन गर्दाखेरि उहाँ म राति 10 बजीतिर फोन गर्दाखेरि म्याम म त यहीँ छु, फेरि भान्साकोमा जाँदैछु भनिराख्दाखेरि त्यो दुःखलाई सुखमा आज यो कामले गर्दाखेरि सुखमा परिणत भएको छ र उहाँको परिवारले पनि साथ दिनुभएको छ। अनिल सरलाई पनि म एकदम उठेर सबैजनाले तालीको गडगडाट गर्न चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु र उहाँलाई धेरै धेरै शुभकामना साथै बधाई पनि दिन चाहन्छु। र आउँदै गर्ने 26-27 को पनि अध्यक्ष हुनुहुन्छ, उहाँले पनि योभन्दा राम्रो काम अझै गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। उहाँहरू सम्पूर्ण पदाधिकारीलाई पनि हार्दिक हार्दिक शुभकामना बधाई दिँदै र फेरि पनि यहाँलाई यहाँ 25-26 को अध्यक्षज्यूलाई फेरि पनि शुभकामना दिन चाहन्छु र सहयोगी मनहरूलाई पनि हार्दिक हार्दिक शुभकामना बधाई तथा धन्यवाद दिँदै यहाँहरूलाई यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लायन्स क्लब।
आजका कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष गरेर अनिल भट्टराईजीलाई म रातौँ दिन उहाँ रातिसम्म पनि खटेर यो आश्रमको लागि मेहनत गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आश्रमको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट पनि। र यो बहुत छिटै, यति छिटो सक्न पनि उहाँहरूलाई त्यो पनि धन्यवाद दिन्छु, किनभने यति चाँडो काहीँ पनि सकेको अहिले इतिहास मलाई थाहा छैन। यो बहुत राम्रो सकिदिनु भयो, यो माताहरूको लागि यो ठुलो पुण्य काम गरिदिनु भयो। मैले उहाँहरूसँग बार बार यहाँ खुवाउन आउँदा पनि अनुरोध गरेका थिएँ, यो आश्रमका लागि भान्साघरको साह्रै अभाव छ, यदि तपाईँहरूले गरिदिनुहोस् भनेर भनेका थिएँ। उहाँहरूले त्यो हाम्रो अनुरोधलाई स्वीकार गरेर बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म समापन गर्दछु।
धन्यवाद मिस्टर खगेन्द्र प्रसाद आचार्यज्यू। त्यस्तै गरेर आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि यसै वडा नम्बर 16 का वडा अध्यक्ष मिस्टर तेज नारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म विशेष कारणले गर्दा बाहिर निस्किनु भइसकेछ। त्यस्तै गरेर आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि ग्याट एरिया चिफ मिस्टर भोजराज दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरी, लायन भोजराज दाहालज्यू।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालिका क्रिएटिभ लेडीकी सचिव तारा श्रेष्ठज्यू, आजको यस भान्साघर हस्तान्तरण कार्यक्रमका अध्यक्ष क्रिएटिभ लेडीको president Smriti Bhattarai ma'am, along with first gentleman Anil Bhattarai sir, हाम्रो ड्यासमा आसन हुनुभएका यस हाम्रो डिस्ट्रिक्टका डिस्ट्रिक्ट गभर्नर आदरणीय बाबुअर्जुन थापा पिएमजेफज्यू, त्यसै गरी यस हाम्रो राम जानकी शान्ति वृद्धाश्रमका अध्यक्ष खगेन्द्र आचार्यज्यू, त्यसै गरी यसै वडाका वडा अध्यक्ष तेज नारायण चौधरी सर, हाम्रो डिस्ट्रिक्टबाट पाल्नुभएका डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ चिफ लोकेन्द्र प्रसाद ढकालज्यू, एरिया कोअर्डिनेटर टङ्क फुमेल लगायत हाम्रो सम्पूर्ण लायन्स लिडरज्यूहरू, क्रिएटिभ लेडीका पूर्व अध्यक्षज्यूहरू, साथै पछाडि देखिरहेको छौँ हाम्रो प्राध्यापक सरहरू पछाडि हुनुहुन्छ, साथै यस वृद्धाश्रमका आमा बुवा, यस हलमा रहने लियो लगायत सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म यस एरियाको एरिया चिफ भोजराज दाहालको तर्फबाट नमस्कार। मलाई शुभकामना दिनको लागि यस कार्यक्रममा जुन स्मृति म्यामले समय दिनुभयो, म सर्वप्रथम त स्मृति म्यामलाई एउटा हाम्रो एरिया फोरकै एउटा क्रिएटिभ लेडीको प्रेसिडेन्ट, उहाँले यति धेरै राम्रो कामहरू गरेर गइसक्नु भएको छ। उहाँले पनि भनिसक्नुभयो जम्मा 9 दिनको समय बाँकी छ। अब हाम्रो एरियामै हाम्रा 28वटा क्लबहरूमध्ये नै सर्वोत्कृष्ट काम गर्ने क्लबको रूपमा मैले ठानेको छु र उहाँले आफ्नो क्लबलाई एउटा हाम्रो डिस्ट्रिक्टमा मात्र नभएर मल्टिपलमै पनि यो क्लबको नाम उहाँले लेख्नलाई दर्ज गरेर उहाँले एउटा अवार्ड पनि जितेर आइसक्नु भएको छ। म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसमा भनिन्छ उहाँले आफ्नो यस कार्यहरू पुरा गर्नको लागि उहाँलाई दिनरात सहयोग गर्ने अनिल सरलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँका हरेक काममा उहाँले सहयोग गरेको देखिरहेको छु।
र जुन यो हाम्रो इटहरी 17मा आमा बुबाहरूलाई 16मा हाम्रा आमा बुबाहरूलाई सजिलो हुनको लागि धेरै अगाडिदेखि नै म्यामले कोसिस गर्नुभएको थियो। उहाँको सपना पनि लगभग पुरा भएको छ आज, किनभने यो 45-46 दिनमै, त्यो पनि बर्खाको समयमा दिनरात खटेर उहाँले आफ्नै कार्यकालमा एउटा अठोट गरेर बनाइदिनु भयो। उहाँले विभिन्न क्षेत्रसँग सहकार्य गरेर सबैजनाको साथ सहयोगमा 45 दिनभित्रमा यो आमा बुबाहरूलाई एउटा राम्रोसँग खाना खुवाउन सक्ने भान्साघर तयार गरिदिनु भएकोमा म स्मृति म्यामलाई अत्यन्त धेरै हृदयबाटै शुभकामना दिन चाहन्छु। यति भन्दै मेरा शुभकामना मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय लायन्स।
धन्यवाद लायन हाम्रा एरिया चिफ लायन भोजराज दाहालज्यू। त्यस्तै गरेर आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि district chief administrator lion Lokendra प्रसादज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you so much, Master of Ceremony. यस कार्यक्रमका प्रिसाइडिङ अफिसर लायन्स क्लब इटहरी क्रिएटिभ लेडीका प्रेसिडेन्ट स्मृति सापकोटा भट्टराईज्यू, क्लब फर्स्ट जेन्टलम्यान अनिल भट्टराईज्यू, यस कार्यक्रमका चिफ गेस्ट आदरणीय डिस्ट्रिक्ट गभर्नर बबरजङ थापाज्यू, साथै वार्ड नम्बर 16 का वार्ड अध्यक्ष तेजनारायण चौधरीज्यू र यस संस्थाका अध्यक्ष ठगेन्द्र आचार्यज्यू, यस कार्यक्रममा उपस्थित रहनुहुने क्याबिनेट अफिसरज्यूहरू, लायन्स क्लब अफ इटहरी क्रिएटिभ लेडीका आइपिपी र पास्ट प्रेसिडेन्टज्यूहरू र क्लबका सम्पूर्ण सदस्यज्यूहरू, साथसाथै क्लबका फर्स्ट जेन्टलम्यान अनिल भट्टराईज्यू तथा प्रेसिडेन्टका आदरणीय बुवा माधव प्रसाद भट्टराईज्यू, प्राध्यापकज्यूहरू, समाजसेवीज्यूहरू र यस कार्यक्रममा यस आश्रममा आश्रित रहनुहुने आदरणीय आमाहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त म यस क्लबका प्रेसिडेन्ट र सम्पूर्ण क्लब परिवारलाई यस आश्रममा यो भान्साघर जुन निर्माण गर्नुभयो, यसले यो आश्रम सञ्चालनमा अवश्य पनि सुविधा हुनेछ भन्ने विश्वास लिएको छु र यसका लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यो प्रोजेक्टको लागि मलाई याद छ, यसभन्दा अगाडिका प्रेसिडेन्टहरूले धेरै पटक एउटा प्रपोजल राख्नुभएको थियो। त्यो प्रपोजल मैले बनाउनलाई मैले पनि सहयोग गरेको थिएँ, तर विविध प्रक्रियागत कठिनाइहरूले गर्दाखेरि त्यो प्रपोजल इन्टरनेसनलसम्म पुग्न सकेन। तर पनि अहिले आएर क्लबले आफ्नै स्रोत साधन जुटाएर विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँगलाई सहयोगको लागि उहाँहरूले अनुरोध गर्नुभयो र सबैले स्वतस्फूर्त रूपमा यसमा सहयोग पनि गर्नुभयो र जसले गर्दाखेरि आज यो लायन्स क्लब इटहरी क्रिएटिभ लेडीको चाहिँ एउटा ड्रिम प्रोजेक्ट थियो र यो ड्रिम प्रोजेक्ट सम्पन्न गर्न क्लब सफल भएको छ र यो सफलताका लागि म क्लबलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र विशेष गरी आज म भेषजा काफ्ले म्यामलाई देखिरहेको छुइनँ, उहाँको विशेष यसमा सपना थियो र त्यो सपना आज स्मृति म्यामले आएर पुरा गर्नुभएको छ। म क्लब परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको आगामी लायन्सको यात्रा सफल रहोस् र शुभ रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय लायन्स क्लब।
धन्यवाद सर। त्यस्तै गरेर शुभकामना मन्तव्यको लागि 16 नम्बर वडाका वडाध्यक्ष श्री तेजनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक ma'am. Lions Club of Itahari Creative Lady र लियो क्लब अफ इटहरी क्रिएटिभ लेडीद्वारा आयोजित भान्साघर हस्तान्तरण कार्यक्रम तथा निशुल्क आँखा जाँच तथा चस्मा वितरण कार्यक्रमका अध्यक्ष स्मृति सापकोटा भट्टराईज्यू, कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, लायन्स क्लब धेरैवटा छ, सबै लायन्स क्लबबाट पाल्नुहुने पदाधिकारी सदस्यज्यूहरू, मञ्चमा आसीन भान्साघर कार्यक्रमलाई सम्पन्न गर्नका निमित्त अहोरात्र खट्नुहुने हाम्रो सर अनिल भट्टराईज्यू, रामजानकी शान्ति वृद्ध आश्रमका अध्यक्ष हाम्रो खगेन्द्र आचार्यज्यू, पदाधिकारी तथा सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित सप्तकोशी टेलिभिजन, विराट टेलिभिजन लगायत विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, यस वृद्ध आश्रममा आश्रित रहनुभएका सम्पूर्ण आमाहरू, विश्व आदर्श कलेजबाट पाल्नुभएका प्राध्यापकज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट, 16 नम्बर वडावासीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैमा नमस्कार भन्न चाहन्छु। आज अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी छौँ। यस इटहरी उपमहानगरपालिकाको 16 नम्बर वडामा अवस्थित रामजानकी शान्ति वृद्ध आश्रममा भान्साघर बनाएर आजको दिन नै यहाँ आश्रित आमाहरूका लागि निशुल्क आँखा जाँच तथा आवश्यक पर्दा चस्मा समेत वितरण गर्ने जो यो कार्यक्रम रहेको छ, सर्वप्रथम म लायन्स क्लब अफ इटहरी creative lady र आजका यस कार्यक्रमका अध्यक्षलाई मेरो व्यक्तिगत तर्फबाट, 16 नम्बर वडावासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूले यस 16 नम्बर वडामा रहेको एउटा समाजमा पछाडि परेको, समाजमा कोही नभए जस्तोलाई हामीले एउटा वृद्ध आश्रम बनाएर मान्छे जन्मेपछि मान्छेले बाँच्ने उसको एउटा नैसर्गिक अधिकार हुन्छ, त्यो एउटा संविधान प्रदत्त हरेक मान्छेको अधिकार पनि हो। त्यसकारण यो एउटा संविधान कार्यान्वयन गर्ने पक्षलाई समेत तपाईहरूले यस 16 नम्बरको यस शान्ति वृद्धाश्रम आएर भान्साघर बनाइदिनु भयो। यो आवश्यक पनि थियो, हामीले पनि सोचिरहेका थियौँ। वृद्धाश्रमको तर्फबाट हामीलाई पटक पटक यो कुरा भनिएको पनि थियो कि एउटा यहाँ चाहिँ व्यवस्थित ढङ्गको चाहिँ भान्साघर चाहिएको छ, अध्यक्षज्यू यसलाई कसरी सम्पन्न गर्ने। हामीले सोच्दा सोच्दै तपाईँहरू अकस्मात आएर यो चाहिँ हामीले बनाउने भयौँ भनेर भन्नुभयो। जब यो कुरा म सुने तब मलाई भित्रैदेखि अत्यन्तै खुसी लाग्यो। त्यसका निमित्त यो सम्पूर्ण हाम्रो स्मृति सापकोटा भट्टराईज्यू लगायत उहाँको श्रीमान, उहाँको परिवारदेखि उहाँको टिममा रहेर लायन्स क्लब अफ इटहरी creative lady यो सम्पूर्ण परिवारप्रति फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो देशमा सरकारले मात्रै सबै काम गर्न सक्दैन। हामी नागरिकले पनि, हाम्रो नागरिकको तर्फबाट सामाजिक संस्थाहरूले पनि एउटा आफ्नो उद्देश्य बमोजिम, आफ्नो एउटा विधान बमोजिमको एउटा सामाजिक जिम्मेवारी उत्तरदायित्व वहन गर्दै जाने हो भने सरकारले पनि होस्टेमा हैसे भन्छ र सानो सानो कोसिसले नै एउटा धेरै राम्रो कामको परिणाम हुन सक्छ। त्यसो भएको हुनाले आज तपाईहरूले यो इटहरी 16 नम्बर वडाको यो वृद्धाश्रममा आएर जे काम गर्नुभएको छ यो साँच्चै नै अत्यन्तै हृदयदेखि नै अत्यन्तै सराहनीय छ। वास्तवमा हामीले समाजसेवा गर्दाखेरि एउटा अनुभूति हुने किसिमको काम गर्नुपर्छ, मान्छेको जीवनमा जोड्ने किसिमको काम गर्नुपर्छ र त्यसले मानिसको जीवनमा के प्रभाव पर्न सक्ने किसिमको काम गर्नुपर्छ। त्यो काम आज यस वृद्धाश्रममा भएको छ। यसमा आज भान्साघर हेर्दा एउटा सामान्य जस्तो लाग्छ, तर एउटा मानवको लागि भान्साघर नै सबैभन्दा राम्रो भएन भने रोगको सुरुवात तीबाट हुन्छ भन्छ। त्यसकारण यो कार्यक्रमले पक्कै पनि यो अभियानले यहाँ रहेका जो वृद्ध आमाहरू हुनुहुन्छ, जो उहाँहरू विभिन्न हिसाबबाट यहाँ आश्रितको लागि यो वृद्धाश्रममा आइसक्नु भएको छ, हाम्रो तर्फबाट हामीले पनि अधिकतम उहाँहरूको लागि साथ र सहयोग हामीले गरि नै रहेका छौँ र विभिन्न क्षेत्रबाट, विभिन्न निकायबाट व्यक्तिगत हिसाबले सामाजिक संस्थाको तर्फबाट उहाँहरूलाई राम्रै ढङ्गबाट सहयोगहरू आइरहेको छ। सबैको साथ र सहयोगबाट यो वृद्ध आश्रम चलिरहेको छ। आज तपाईँहरूले पनि एउटा महान कार्य गरिदिनु भएको छ। अत्यन्त व्यवस्थित सफा सुग्घर भान्सा तपाईँहरूले बनाइदिनु भएको छ। उहाँहरूले आनन्दसँगले अब त्यहाँ गएर बस्नुहुन्छ, खानुहुन्छ। जब त्यहाँ बसेर उहाँहरूले आफ्नो खाना खानुहुन्छ तब तपाईँहरूले पटक पटक उहाँहरूले सधैँभरि सम्झिनुहुनेछ। त्यसकारण उहाँको आशीर्वाद पनि तपाईँहरू सधैँ लागिराख्नेछ, जसका कारण तपाईँहरूको जीवनयापनमा त्यसले एउटा सहजता पनि ल्याउनेछ। र समाजसेवा त्यस्तो हुनुपर्छ जसले एउटा मान्छेलाई आत्मसन्तुष्टि पनि दियोस्। तपाईँहरूलाई पनि आज त्यो फिलिङ हुन सक्छ। कम्तीमा कुनै दिन घुम्दै आउँदा पनि त्यहाँ बसेको, त्यहाँ यहाँ आश्रित रहेका आमाहरूले त्यहाँ बसेर खाना खाँदै गरेको देख्दा कति आनन्द हुन्छ मनमा। कम्तीमा हामीले यति सानो सहयोग गरिदिँदा आज यत्र चाहिँ एउटा समाजमा पछाडि परेका वर्गका आमाहरूले चाहिँ यसरी राम्रोसँग चाहिँ खानपान गरिराख्नु भएको छ भन्दाखेरि हामीलाई कति खुसी लाग्छ। त्यसकारण समाजसेवा एउटा आत्मसन्तुष्टिको पनि लाग्छ। हामी मानव हौँ, मानव भइसकेपछि हामीले आफ्ना लागि त केही गर्छौँ, तर चेतनशील मानव त्यो जसले अरूको लागि पनि केही कुछ गरेर जान्छ। त्यसकारण यी सबै समाजका व्यक्तित्वहरू, समाजका सङ्घ संस्थाहरू र सरकारले मिलेर यदि राम्रो ढङ्गबाट हामीले अगाडि बढ्न सक्यौँ भने सानो सानो कामबाट एउटा परिणाममुखी समाजलाई हामीले काम दिन सक्छौँ भन्ने एउटा समाज परिवर्तनको यो एउटा उत्कृष्ट उदाहरण आज बन्न सकेको छ। म फेरि पनि ती आज यो कार्यक्रममा पाल्नुहुने, यो कार्यक्रमलाई सम्पन्न गर्नुहुने लायन्स क्लब creative Itahari creative lady टिमलाई फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सफल सम्पन्न गर्नका निमित्त धेरै ठाउँबाट सहयोगहरू जुटेको पनि हामीले देखेका छौँ। 4 लाखसम्म पनि दिनुभएको छ। म सम्पूर्ण दानवीर महानुभावहरूलाई यस वडाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले वडा कार्यालयकोबाट पनि केही होस्टेमा हैसे गर्नका निमित्त सानो केही रकम पनि सहयोग गरेका छौँ। व्यक्तिगत तर्फबाट पनि केही सहयोग गर्ने एउटा अवसर प्राप्त भएको छ। यो अवसरका निमित्त आयोजकलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमहरूको माध्यमबाट, सङ्घ संस्थाहरूको माध्यमबाट सम्पूर्ण नेपालीहरूको आपसी एकता, सामाजिक सद्भाव कायम गर्न पनि यसले एउटा योगदान पुगेको छ। यो भाइचाराको सम्बन्ध फेरि पनि हामी बीचमा कायम राख्दै समाजमा यस्ता आवश्यक कुराहरू आगामी दिनमा पनि हामी अगाडि बढ्न सक्यौँ भने यसले परिणाममुखी काम हुन सक्छ भन्ने एउटा उदाहरण प्रस्तुत भएको छ। म यो कार्यक्रमलाई आज साथ र सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई फेरि पनि हृदयदेखि नै र यस वार्डको अध्यक्षको हैसियतले हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण दानवीरहरूलाई सुस्वास्थ्य, दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि यो भान्साघर कार्यक्रम बनाउनु हुने आयोजकलाई, खास गरी आजको कार्यक्रमको अध्यक्ष स्मृति सापकोटा भट्टराईको नेतृत्वमा बनेको छ, उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। समाजको परिवर्तनको यो अभियान तपाईँहरूको निरन्तर सधैँभरि अगाडि बढोस्। म धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू, वडा नम्बर 16 का अध्यक्षज्यू। त्यस्तै गरेर मैले अघि बिचमा आसन ग्रहण जोड्नेछु भनेको थिएँ। मैले खासै धेरैजनालाई चिनेको त छैन, त्यही पनि म एकचोटि नाम वाचन गर्न गइरहेको छु। यदि उपस्थित हुनुहुन्छ भने आसन ग्रहणमा जोडिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। राम कवीर सीता कवीर राम जानकी मन्दिर अध्यक्ष तथा जग्गादाता श्री दीप नारायण चौधरी यदि आउनुभएको छ भने कृपया अगाडिको रुममा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आउनुभएको छैन। 17 नम्बरका वडा अध्यक्ष श्री प्रभात कुमार आचार्यज्यू, उहाँ पनि आउनुभएको छैन जस्तो लाग्यो। म शुभकामनालाई नै अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्यको लागि हाम्रा डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ लायन बबजन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो एमजेएफ पिएमजेएफ अघि भन्दै हुन्थ्यो। अब हामी लायन्सलाई त थाहा छ, हजुरहरूलाई थाहा छ कि छैन। हामीले हाम्रो लायन्सको एउटा एलसिएफ फन्ड छ इन्टरनेसनलको, त्यसमा $1000 हामीले डोनेसन गऱ्यौँ भने त्यसपछि मेलभिन जोन्सको फेलो भएको कारणले एमजेएफ भन्ने चलन छ। त्यो चाहिँ संसारभरि जहाँ पनि कुनै पनि कार्यक्रम गर्नका लागि त्यसै मार्फत उनीहरूले हामीलाई प्रोजेक्टहरूको लागि पैसा दिन्छन्। जस्तो हाम्रो कर्णालीमा भूकम्पको बेलादेखि लिएर बाढी पीडितको बेलाहरू सबैभन्दा त्यसैबाट हामीलाई आउँछ। कुनै जस्तै इटहरीमा माया घर बनिरहेछ, त्यो त्यहीँबाट दिएको पैसाहरू हो। त्यसमा हामी पनि सक्ने गच्छे अनुसारको हामी दिइरहेका हुन्छौँ। र साथमा उहाँको साथमा हुनुहुन्छ क्लबका फर्स्ट जेन्टलम्यान भनौँ अनिल भट्टराईज्यू। मलाई सबैभन्दा खुसीको कुरो के लाग्छ भने लाग्यो भने हाम्रो स्मृति म्यामले पनि उहाँको धेरै तारिफ गर्नुहुन्छ, अनिल सरले पनि गर्नुहुन्छ। अब यहाँ म दुईजनामा चाहिँ को खुसी भन्ने चाहिँ म कन्फ्युज भएँ। अनिल सरले यतिको आफ्नो हिम्मत आँट भएको हरेक कुरा गर्ने लागि अगाडि बढ्ने हिम्मत, आफ्नो परिवारदेखि लिएर समाजको लागि भिड्न सक्ने र सबैलाई मिलाएर राख्ने श्रीमती पाउनु भएकोमा अनिल सर खुसी हो कि श्रीमतीको हिँड्ने हरेक पाइतालामा एउटा पनि काँडा नबिजोस् र उसको हरेक चाहना म पुरा गर्छु भन्ने श्रीमती खुसी हो। र मलाई लाग्छ यो जोडी भगवान्ले बनाइदिएको धेरै राम्रो जोडी छ। तपाईँहरूको यो साथ सहयोग, तपाईँहरूको दुईजनाको अपार प्रेमले आज समाजले पनि केही पाएको छ, यो पनि एकदम ठुलो कुरा हो। यो दुईवटा कुरा मिलेन भने पनि पाउन समाजले घरभन्दा बाहिरकोले पाउन निकै गाह्रै हुन्छ, किन घरमै कुरा नमिलेपछि बाहिर पाउन गाह्रो हुन्छ। यो जोडीको लागि म फेरि पनि जानकी शान्ति मिश्र आश्रममा आएका छौँ, म जानकी मातासँग पनि सदा यो जोडी खुसहाल रहोस् भनेर पनि भन्न चाहन्छु। आज हाम्रो यस कार्यक्रमलाई हाम्रो यस क्षेत्रका अब प्रमुख प्रशासकीय अधिकृत भन्नु पर्ला होला हामीले यता उसबाट भन्दाखेरि लोकेन्द्र ढकालज्यू इटहरीबाट आउनुभएको छ र इटहरीभरिका सम्पूर्ण क्लबहरूको नेतृत्वलाई सम्हालेर बस्नुभएछ। एरिया चिफ 4, हामीले यिनीहरूलाई प्रदेशको हिसाबले बाँडेका छौँ। भोजराज दाहालज्यू अहिले एरिया चिफ हुनुहुन्छ, साथमा उहाँलाई सघाउने एरिया कोअर्डिनेटरको हिसाबमा टङ्क फुयलज्यू हुनुहुन्छ। सम्पूर्ण क्लबका पूर्व अध्यक्षज्यूहरू या आइपिपी अनिला म्याम, मेरो दिदी सरस्वती दिदी, म सानै थिएँ, दिदी अझै पनि लागिरहनु छ लाइन्समा, देख्न पाएँ मैले जुन बेला फर्स्टचोटि खुसी लागेको थियो। अनि हाम्रो निता म्याम, मन्जु म्याम आमा आउने सम्पूर्ण क्लबका पदाधिकारीज्यूहरू र आज जुन काम गरिएको छ, हामीले कुनै पनि सेवाको कामहरू कुनै पनि ठाउँमा जाँदा कोही न कोही त्यहाँ जनप्रतिनिधिहरू हुन्छन् अथवा त्यहाँ समाजका व्यक्तित्व, प्रबुद्ध व्यक्तित्वहरू हुन्छन्, उहाँहरूसँग चाहिँ गाँसिनु है, किनभने हामीले गरेको काम चाहिँ उहाँहरूले थाहा पाउनुपर्ने जरुरी हुन्छ। किन हामी बिचमा त थाहा नै हुन्छ, तर हामीले गरेको चिजहरू समाजलाई अर्पण गरिरहेछौँ भने समाजका ती व्यक्तित्वहरूले थाहा पाउन्, यही लाइन्सले यसो गरिरहेको छ भन्ने कुराले हाम्रो पनि पोजिटिभ कुराहरू बजारमा आउँछ भन्ने विश्वासका साथ आज वडाध्यक्षज्यू यसमा वडाको तर्फबाट पनि आफ्नो निजी तर्फबाट त गरिदिनु यसमा टेवा पुर्याइदिनु भएछ। म वडाध्यक्ष तेजनारायण चौधरीज्यूलाई सम्झिन चाहन्छु। यसै गरी संस्थाका अध्यक्ष खगेन्द्र आचार्यज्यू, संस्थाले पनि यो कार्यक्रममा सहयोग पुर्याएको छ, म यसका लागि उहाँलाई पनि एकदम आभार प्रकट गर्न चाहन्छु। मैले यहाँ डोनरहरू त थुप्रैजना हुनुहुन्छ, आफ्नो छोराको उसमा दिनुभएको उहाँलाई म आउनुभएको रहेछ आज। तथापि यो कार्यक्रम गर्नलाई अनिलजीको बुवाले पनि 1 लाख रुपियाँ, 1,01,000 समथिङ रुपियाँ उहाँले दिनुभएछ, म बुवालाई पनि सम्झन चाहन्छु। माधव प्रसाद भट्टराईज्यूलाई आश्रमले गरेको छ। हाम्रो माननीय श्री भट्टराईज्यू धेरैजना हुनुहुन्छ, तर पनि मैले यहाँ हरि खतिवडा आज भेट भयो मेरो दाजुसँग, हामी दमक्कै हुँदो रहेछ, दाजु पनि यहाँ गाँसिनु भएको रहेछ, त्यो खुसी लागेको छ। म उहाँहरूलाई र सम्पूर्ण उपस्थित आमा बुवाहरू र लियो, हामी लाइन्स भएर एउटा लियोको प्रोजेक्ट हुन्छ, दुईवटा हुन्छ लियो, अल्फा र ओमेगा भनेर। 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरू अल्फा लियो भनेर चलाउँछ भने 18 वर्षभन्दा माथि 30 वर्षसम्मको भाइ बहिनीहरू लियो ओमेगा भनेर चलाउँछ। यो चाहिँ के भने आउँदो आफ्नो जेनेरेसनलाई तपाईँ सही बाटोमा हिँडिरहनु भएको छ, लायन्सको प्रिन्सिपल उही सर्भ भनेर लिएर हिँड्नुभएको छ भने तिनीहरूलाई पनि डोराइदिनुहोस् भनेर हामी लियोहरूलाई लिन्छौँ। आज लियोको भाइ म आश्रित नेपालीज्यू उठिदिनु हुनको लागि आदर गर्छु। उहाँको यो उमेर, उहाँलाई जोरदार तालीले सहयोग गरिदिनु होला। उहाँले रङको व्यवसाय, सायद बुवाको व्यवसायमा उहाँ हुनुहुन्छ। उहाँले रङ लगाउने क्रममा आएको रकम फिर्ता लिन मान्नु भएन मलाई स्मृति म्यामले। त्यो मेरो तर्फबाट सहयोग भयो भने आज यो उमेरको भाइले पनि यो कुरामा सहयोग गरेको, आफ्नो आमा बुवाको आश्रममा सहयोग गरेको यो सुन्न पाउँदा धेरै खुसी लागेछ। यसै गरी उहाँ फर्स्ट भाइस प्रेसिडेन्ट हुनुहुन्छ। अब आउँदो यही प्राञ्जल उहाँले पनि अब यहाँ लियोको प्रिन्जल भट्टराई उहाँहरूको पनि उपस्थिति छ। अब ओरिजिनल प्रेसिडेन्ट उहाँको छोरी, उहाँले पनि 11,000 रुपियाँ डोनेसन। मैले भन्न खोजेको कुरा के भने हामीले के गर्दैछौँ भन्ने कुराको मूल कुरा चाहिँ सार्वजनिक हुन पनि जरुरी छ। हुन त दान दिएका कुराहरू एक हातले दियो अर्को हातले थाहा पाओस् भन्ने हाम्रो चलन छ, तर लायन्सले चाहिँ के भन्छ भने तिमीले दिएको कुरा चाहिँ अरूले थाहा पाओस्, किन अरूलाई पनि प्रेरणा मिलोस्, अरूले पनि त्यो देखेपछि आज यहाँ कतिजना जोडिनु भएको छ, त्यो जोडिने क्रमले गर्दा ठुलो कार्यक्रम भइरहेको छ। आज लायन्स क्लब अफ creative lady इटहरीमा मात्रै नभएर डिस्ट्रिक्टमै सबैभन्दा राम्रो उत्कृष्ट कामहरू गर्नुभएको छ भने उहाँलाई मैले मल्टिपलबाट पनि पढेँ। मलाई हाइएस्ट काम गर्ने क्लबको नाम पठाउनु भनेर मलाई आएको थियो, तर हाइएस्टमा उहाँको नाम होइन, उहाँको बेस्टमा मैले त हाइएस्टलाई रोकेर गरे कामको कदर गरेर मैले उहाँको नाम पठाइदिएँ। हुन त 81वटा काम गर्ने, 85वटा काम गर्ने छन् र जोइन्टमा सानसानो गर्नुभयो, लायन्सको लागि उहाँले नगरेको पनि होइन, तर उहाँले गर्नुभएको यो वर्षका काम यहाँ यो बनाइदिनु भएको छ, त्यहाँ स्कुलमा टोयलेट बनाइदिनु भएको छ, यत्रै प्रोजेक्ट। मैले यो वर्ष विद्यार्थी पढाइदिनुहोस्, कमसेकम एउटा विद्यार्थी पढाऊ, मिनिमम पनि एउटा विद्यार्थी एउटा क्लबले पढाइदिनुहोस्, कमसेकम शिक्षामा फोकस गरौँ, आउँदो पिँढी सधैँ बाँडेर नसकेला, आउनेलाई त योग्य बनाऊ। 12 क्लाससम्म हरेक प्रेसिडेन्टले त्यसलाई त्यसको लुगा फाटो जुत्ता चप्पल झोला किनिदिनुहोस्, त्यसको त्यो परिवारको लागि जसलाई आर्थिक चुनौती छ त्यो परिवारको जेन्डर विद्यार्थीलाई सामुदायिकमै पढाइदिनुहोस्। सरकारले दिएको छ तथापि पनि उसलाई झोला किन्नुपर्ने लुगा किन्नुपर्ने बेलामा पनि अझ हुन सक्छन्। 12 क्लाससम्म 10 क्लाससम्म तपाईँहरूले स्कुलको त्यो हेरेर गरिदिनुहोस्, त्यसमा उहाँले सहयोग गर्नुभएछ। विभिन्न स्कुलहरूमा हाम्रोमा सबैभन्दा स्वस्थताको सबैभन्दा पहिलो प्रमुख आधार पानी हो। पानी शुद्ध भएन भने हाम्रो मेन्टालिटीकै अर्थमा के अर्थ आउँछ होला, त्यो हिसाबले पानीको आरओ फिल्टरहरू तपाईँहरूले स्कुलहरूमा सक्नुहुन्छ भने, एक्लै सक्नुहुन्न भने जोन वाइज 4वटा क्लब 6वटा क्लब जसरी जोडिएर पनि गर्नु भन्दाखेरि उहाँले हाम्रो विराट चोकको स्कुलमा आफ्नो ठाउँ छोडेर गएर आफ्नो विराट चोकको स्कुलमा लगभग 75-80 हजारको फिल्टर पानी हालिदिनु भएछ। त्यतिले के हो, बच्चालाई शुद्ध पानी पनि उनीहरूले पनि खाए, स्कुलको सबैजनालाई पनि भयो, बच्चाले 1-1.5 लिटर पानी बोकेर घरबाट आउनु परेन, उसको भार पनि कम भयो। यो कुराहरूले काम गरिरहेछौँ हामी लायन्सहरूले। यसमा म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको धन्यवादप्रति तपाईँको प्रेसिडेन्टदेखि पूर्व प्रेसिडेन्ट र जति सदस्यहरू अहिले उपस्थित हुनुहुन्छ सबैजना तपाईँहरूको यो इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। क्लब जहिले पनि दह्रो कहिले हुन्छ जब त्यसको पूर्व अध्यक्षहरूले तपाईँलाई साथ दिन्छ, किन जब अध्यक्ष भएर आफ्नो कार्यकाल सक्यो अर्को वर्ष बोलाए यसो मानले बोलायो भने जाउँला होइन नजाउँला भनेका क्लबहरू चाहिँ अहिले पनि विभिन्न संस्था र लायन्समा पनि ती क्लबहरू धराशय अवस्थामा छन्। आफ्नो वर्ष मात्रै गर्ने, अर्काको वर्षमा नहेर्ने हुने बित्तिकै क्लब गइगयो, त्यसपछि नयाँ मात्रै ल्याउनु पर्ने। त्यस कारण तपाईँको मैले हरेक कार्यक्रममा पूर्व अध्यक्षहरू सबै आउनुभएको छ। यो कार्यक्रम अघि भन्नुभएको थियो उहाँले भेषजा काफ्लेज्यूदेखि सुरु भएको थियो, उहाँले गर्ने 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 सबैजनाले गर्ने प्रयास गर्नुभएको थियो र तपाईँले हिम्मत गर्नुभयो, जुटाउनु भयो। यो सबैको उहाँदेखि सुरु भएको सम्पूर्ण प्रेसिडेन्टहरूको सहयोग हो, यो सबैजनाले सहयोग गर्नुभएको छ। क्रिएटिभ लेडी जस्तो नाम छ त्यसरी नै तपाईँहरूले काम गर्नुभएको छ र तपाईँ जसरी समाजमा जोडिनु भएको छ, हाम्रो स्थानीय सरकारसँग जोडिनु भएको छ, यो एकदम ठुलो कुरा हो। स्थानीय सरकारहरूसँग जोडिएर गर्दाखेरि उहाँहरूसँग नि बजेट हुन्छ, ऊ हुन्छ, उहाँहरूलाई पनि काम गर्न सजिलो, हामीलाई पनि काम गर्न सजिलो। आखिर हामी बाटोघाटो निर्माणदेखि हरेक कुरामा स्थानीय सरकारसँग बाँडेरै काम गरेछौँ भने हाम्रो ती पैसाहरू आज एक्लै गर्दा यो पैसा सबै लाग्थ्यो होला, उहाँबाट सहयोग भएको छ। त्यो कारणले आज तपाईँले गर्नुभएको सबै कामहरू एकदम उत्कृष्ट छ। र यो कार्यक्रम आज जुन आमाहरूलाई, मैले यो वर्ष मेरो असोजमा खस्नुभएको आमा, 3 भाइ छोरा, म काठमाडौँ बस्न जानु पऱ्यो भनेर भनेको थिएँ। दाजुहरू पनि हुनुहुन्छ तर छुट्टिनु भएको थियो, तँ जान्छस् भने मलाई छुट्टै भान्साघर बनाइदिए भन्नुभयो 85 वर्षको आमाले। होइन भने म अन्त बस्दिनँ, तँ बस यहाँ मसँग भन्नुभयो। म आमासँगै बसेँ। 86 वर्षको उमेरमा आमा बुवा खस्नुभएको 28 वर्ष भयो, म 28 वर्ष आमासँग बस्ने अवसर मिल्यो। यही बेलाको समयमा आमा खस्नुभयो र मैले यो वर्ष आमाको हिसाबमा मैले तर त्यो कुरा चाहिँ कसैलाई भनेन, आफैले बुझेर गर्छन् भने गर्छन्।
आमाको विषयमा काम गरेको मान्छेहरूलाई चाहिँ अलिक प्राथमिकता गर्छु। यहाँ पनि आमाहरू मात्रै बस्नुहुन्छ। त्यो ठाउँमा तपाईँले खानेकुराको लागि, शुद्धताको लागि, सरसफाइको लागि आज सबैभन्दा पहिलो त खाने ठाउँ राम्रो सफा हुनु पऱ्यो। खानेकुरा कस्तो सँगसँगै कुरो भएन, खानेकुरोलाई भोकले आफै पनि मिठो बनाउँछ, तर त्यो सफा र शुद्ध हुनुपर्छ। त्यो शुद्धताको लागि तपाईँहरूले गर्नुभएको यो काम उत्कृष्टताको त्यो माथिल्लो मापदण्डमा पर्छ जस्तो लाग्छ। भान्साघर सबैभन्दा मान्छेले पहिला आउने बित्तिकै हेर्छ भन्छ, भान्साघर सफा हुनुपर्छ। हामी होटल कहीँ खान जाँदाखेरि पनि अलिकति केही छ भने हामी खान हिचकिचाउँछौँ। त्यसकारण त्यो ठाउँ रोजेर तपाईँले यो वृद्ध आमाहरूलाई गर्नुभयो, तपाईँ बस्नुभयो हुन्छ, मैले उठाएँ गर्नुभएको छ। र यो तपाईँको टिम सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यसमा सहयोग गर्नु सम्पूर्ण दाताहरू हजुर सबले जति पनि एउटा लायन्सलाई यसले काम गरेको काम शुद्ध छ है भनेर दिनुभएको, तपाईँहरू पैसा दिनुभएको यो जुन आज दान छ, त्यो दानको लागि पनि म डिस्ट्रिक्टको तर्फबाट नै हजुरप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। हामीले गरेका कामहरू धेरैजना यसरी जोडिनु भएको छ, किनभने काम स्पष्ट हुनुपर्छ, शुद्ध हुनुपर्छ, सफा मनले गरिएको हुनुपर्छ, पैसाको पारदर्शिता हुनुपर्छ। यसो गर्दाखेरि दिने मान्छेहरूको कहिले कमी हुँदैन। त्यसकारण सबै कुरा आफ्नो पैसाबाट गर्न सकिन्छ भन्ने होइन, तर तपाईँले दिन माग्नु अगाडि तपाईँले दिएका कुराहरू झल्किनु जरुरी हुन्छ। त्यसकारण तपाईँले यो कार्यक्रमको जुन लिएर जानुभएको छ, क्रिएटिभ लेडीको सुरुदेखिका प्रेसिडेन्ट अब हाम्रो प्राध्यापक डाक्टर प्राडा हुनुहुन्छ गीता अधिकारीजी, उहाँको संस्थापक अध्यक्षतामा खुलेको क्लब हो, सबै एक से एक हुनुहुन्छ। मन्जु भट्टराईज्यू तपाईँ अब आउने अध्यक्ष हुँदै हुनुहुन्छ, तपाईँको प्रेरणाको स्रोतहरू अहिले हुनुहुन्छ, सबै साथीहरूले गरिरहनु भएको छ। तपाईँलाई भोलि काम गर्नु अझ सजिलो सहज हुन्छ, सबैजना टिमवर्क भएर काम गरिदिनुहुन्छ र यहाँ नेतृत्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद। म वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन्छु। म आश्रमका खगेन्द्र दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे जति गर्न सक्यौँ यो सबै उहाँहरूले आफूले पैसा उठाएर आफूले कहाँ माग्नुपर्ने मागेर यो काम गर्नुभएको छ। मैले पनि अलिकति यो ठाउँमा सर गाँसिने होइन भन्दा गाँसिदिनुहोस्, मेरो पनि त केही चिज त्यहाँ रहिरहन्छ आमाहरूको साथमा भनेर अलिकति सहयोग उहाँले भन्नुभएको छ, मैले त्यसमा गाँसिएको छु। अनि जति पनि दिनुभएको छ उहाँहरू सबैलाई विशेष अन्तर्हृदयबाट र डिस्ट्रिक्टको तर्फबाट धन्यवाद दिँदै आमाहरूको यो सुस्वास्थ्य अझ राम्रो रहोस्, उहाँले यस्तो जिन्दगी आश्रममा आएर बस्नु पऱ्यो, यो भरिसके त आश्रम बनाउनु नपरोस् भन्ने हो, तर के गर्ने, पालो आफ्नो पनि आउला जस्तो छ, दुईवटा छोरी मात्रै छ, पछि कहाँ जाने हो। र मलाई मेरो छोरी मेरो छोरा बराबरै छ, त्यति हिम्मत छ। अब मेरो हामी पनि कहाँ पुगेको हुन्छौँ, गुटुटु दिदीबहिनी आइपुग्थ्यो आमा बुवाको बेलामा। माया छोरी मान्छेले गर्दो रहेछ, माया छोरीले गर्छ भन्ने कुरामा चाहिँ म अझ यसपालि के भयो भने यसपालि अधिकांश जति ठाउँ मेरो 8-10वटा क्लब प्रेसिडेन्ट छ सबले यस्तो काम गर्नुभएको छ। धेरै जसो छोरी प्रेसिडेन्ट भएको क्लबबाट चाहिँ उत्कृष्ट काम गर्छ। पहिले घर बनाइदिनु भएको छ, बलात्कार भएको घरमा यहाँ हाम्रो इटहरीबाटै गएर मेरो सानो 10 वर्षको बच्चा केही नभएको घरको पर्दा भएको त्यस्तो बनाइदिनु भएको छ, गर्नुभएको छ। सबै प्रायः महिला केटाहरू प्रेसिडेन्टले गर्नुभएको छ, तर महिलाले गरेको काम चाहिँ एकदम शुद्ध राम्रो हुन्छ छ भन्ने त त्यसै पनि छ। अब यसमा के मैले भनिरहनुपर्छ र अब हजुरलाई थाहा छ। म यहाँहरू सबैको उपस्थितिलाई एकदम धन्यवाद दिँदै तपाईँले गर्नुभएको यो कामको उच्च मूल्याङ्कन गर्दै तपाईँले यो वर्ष गर्नुभएको कामले आफूले शिर ठाडो पारेर हिँड्न पाइएको छ, त्यहाँभन्दा ठुलो अर्को मैले के गौरव महसुस गर्नु। मल्टिपलमा पनि अस्ति मैले उहाँलाई उ गरेको थिएँ। अहिले मैले तपाईँलाई एउटा ग्याट, हाम्रो ग्याट भने चाहिँ ग्लोबल एक्सन टिम भन्छ अन्तर्राष्ट्रियको, त्यसमा विशेष काम गर्नेहरूलाई भनेर सर्टिफिकेट दिएको हुन्छ। मलाई 4-5वटा पठाइदिएको थियो, त्यो मैले पछि हाम्रो अन्तिम दिन बाँडौँला भनेको थिएँ, तर तपाईँले गरेको कामले तपाईँको मान्छेहरू यहाँ आइरहेको हुन्छ, त्यसकारण त्यहाँ त हामी मात्रै हुन्छौँ, तर तपाईँसँग जोडिएको समाजका व्यक्तित्वहरू यहाँ उभिरहनु भएको उहाँकै अगाडि तपाईँलाई दिँदा चाहिँ यो योग्य हुन्छ भन्ने लाग्छ। र यो चाहिँ म दुवैजनालाई, अब राम जानकीलाई नै भन्नु पऱ्यो, त्यही मन्दिरमा आएको छ, दुवैजना राम जानकीका हातमा दिन चाहन्छु एउटा दिनु। यति भन्दै यहाँ हाम्रो यो कार्यक्रम तपाईँले गर्नुभएको कामलाई विशेष धन्यवाद दिँदै
भजन थापा सर।
अहिले पढाइदेखि बाहेक अर्को कुरा नगरिकन सिक्ने भन्ने कुराले उहाँहरूलाई अगाडि बढाएको छ। तथापि पनि आज यो काममा पैसा दिइरहँदा पनि म लिँदिनँ, यो मेरो त्यसमा जोडिनुपर्छ, पर्दैन, म त लिँदै लिँदिनँ भनेको। भनेपछि त्यो उहाँले यही काममा यहीँ सिक्नुभएको, तपाईँको यो भावना अझै बढेर जाओस्। त्यतिले के देखाउँछ भने वेल कल्चर छ भन्ने कुरा पनि अनुभूति गराउँछ।
वाचन मात्रै गर्छु रकम भन्दा पनि, तर यही भनौँ होइन, उहाँ धेरै उमेरको त हुनुहुन्न। उपस्थित सम्पूर्णलाई भन्छु, सायद यो आश्रमको किचन बन्न सम्भव हुँदैन थियो। त्यही भएर उहाँलाई सम्झन चाहे, उहाँले राम्रो रकम हस्तान्तरण गर्नुभएको छ, 4,00,101, 4,00,101 रुपियाँ। आफ्नो हृदयबाट म सहयोग गर्छु भन्ने मान्छे आजको जमानामा कम्ती नै पाइन्छ। त्यही भएर पनि आन्टीहरू अहिले काठमाडौँमा होइसिन्छ, उहाँले तिम्रो इन्स्टलेसनमा चाहिँ म आउँछु, त्यही दिन मलाई सम्मान गर्नु भनिसकेको छ। मैले आजै बोलाएको थिएँ, विशेष कारणवश उहाँहरू आउन सकिसेन। तिम्रो इन्स्टलेसनमा म पक्का आउँछु भनिसकेको छ, म पनि आशा गरिरहेको छु। अब यसै गरी भनिन्छ नि, जन्म त दिइन्छ, जन्म दिएपछि जन्मेका सन्तानहरूलाई त हामीले हुर्काउनै पर्छ, प्रोटेक्सनमा राख्नै पर्छ, उहाँहरूको स्याहार सुसार हामीले गर्नै पर्छ, उच्च शिक्षा दिनै पर्छ। तर कर्म दिने बाबा आमा पनि कम्ती हुँदैन है। मलाई मेरा कर्म दिने बाबा आमा, अझै बाबाको पनि आमा श्री शिलादेवी भट्टराई आमा भन्छु म, बाबा माधव भट्टराई।